ल साथीहरू, हामीले फाइनली बुढाको अचार पनि ल्याइसक्यौँ।
मेरो प्रोजेक्ट वर्क।
मेरो छोरीको प्रोजेक्ट वर्क।
क्ले लगाइदिएको है।
कस्तो बनाइदिउँ खै, यता देखाउ त। कस्तो दामी हो प्रोजेक्ट वर्क। अनि यो बुढाको अचार चाहिँ मलाई एकदमै टेस्ट गर्नु मन थियो क्या। अनि अस्ति ठ्याक्कै बुढाको अचारमा थोरै एउटा कन्ट्रोभर्सी आएको थियो नि त। अब यता त्यता एउटा दिदीले चाहिँ मुखमा हाल्ने बित्तिकै ए फ्यालिदिउँ, छ्या नमिठो भयो यता त्यता भनेको थियो नि त। कस्तो चाहिँ रहेछ त भनेर चाहिँ मैले एउटा मगाएको हाफ केजीको, एकदम मिठो साथीहरू, एकदम मिठो। म चाहिँ हामीले चाहिँ सबै टेस्ट पनि गरिसक्यौँ, आधी नै बनाइसक्यौँ।
म अब प्रेजेन्टेसन गर्छु।
एकदम मिठो।
एउटा आन्टीले मुखमा मिठै छैन मिठै छैन, यो त मुखमा हाल्ने बित्तिकै कस्तो स्वादिलो हुन्छ है मामा।
देऊ।
एउटा आन्टीले चाहिँ मिठै छैन मिठै छैन अरे।
हजुरलाई मन पर्यो?
यो चाहिँ माया आन्टीको हो। मलाई उहाँलाई चाहिँ थाहा छ, उहाँ चाहिँ युट्युबर हो, त्यही भएर उहाँको युट्युब नै हेरेर मैले यो बुढाको अचार चिनेको। र मैले कति हेरेँ यसको उहाँको होइन उहाँको भिडियो, र यो चाहिँ कस्तो खानु मन लागेको थियो। अनि मामुले चाहिँ मलाई छुपेर म्यासेज गरेर पो ल्याउनु भएछ। अब
सरप्राइजमा ल्याइदिएको नि त, छोरीले पनि अस्तिदेखि भनेको थियो कि ऊ के भन्छ मगाउनु मगाउनु मामु, अनि मलाई पनि टेस्ट गर्नु मन थियो। सो हामीले चाहिँ मगायौँ फाइनली है। हाम्रो घरमा पनि आइपुगेको छ, हामीले पनि टेस्ट गरिसक्यौँ। एकदमै मिठो, स्पाइसी पनि ठिक्क है, एकदमै रसिलो छ। यति बनाइसक्यौँ ल्याउने बित्तिकै।